हाम्रो केजनजी हुनुहुन्छ। समग्र आफ्ना कुरा हजुरले के सोध्नु भएको थियो, के प्राप्त भयो, आफ्नो कुरा राख्न म हार्दिक अनुरोध गर्छु।
नमस्कार हजुरलाई, धेरै धेरै धन्यवाद। ज्योतिष मैले सोचेकै थिइनँ अब यो गरौँला भन्नेमा, तर कोभिडको टाइममा चाहिँ अलिकति त्यस्तै अवस्था भएर यो अलि भक्तिभावमा गइसकेपछि चाहिँ अब म एकदमै शुद्ध मांसाहारी थिएँ, तर शुद्ध शाकाहारीमा कन्भर्ट भएँ। त्यो गर्दा गर्दै अलिकति भक्तिभावमा जुड्दा जुड्दै चाहिँ हाम्रो यता सद्गुरुसँग पनि जोड्ने अवस्था भयो र सँगसँगै योग ध्यानबाट पनि गर्दा गर्दै अब कहाँबाट चाहिँ ज्योतिष शास्त्रमा नि इन्ट्रेस्ट हुँदै गएर यो जोडौँ भन्ने चाहिँ अवस्था भयो। भगवान्को कृपाले हजुरलाई भेट भयो भन्नु पर्ला, किनभने मनमा नै चाहिँ एउटा थियो कि एउटा बाटो लगाइदिनु होला, एउटा गुरु चाहिँ भेटाउनु होला भन्ने टाइपको मनमा चाहिँ थियो। त्यो गर्दा गर्दै उहाँले चाहिँ बाटो देखाउनु भयो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ गुरु। यो जर्नीमा चाहिँ मलाई अब अनुभवमा चाहिँ 51 दिनमा पनि एकदमै राम्रो अनुभव थियो, साथसाथै यो 55 डेजको धेरै नै राम्रो थियो। जस्तै सोधेको प्रश्नहरू चाहिँ गुरुबाट चाहिँ 100% उत्तरको चाहिँ भयो। यस स्टुडेन्टहरूलाई चाहिँ इङ्गेजिङ गराउने जुन खुबी छ त्यो एकदमै अद्भुत छ त्यो चाहिँ, किनभने म पनि टेक्निकल लाइनमा चाहिँ पढाउँदाखेरि कतिलाई इङ्गेज गराउन सकिँदैन, तर हजुरको जुन इङ्गेजिङले चाहिँ यसलाई योबाट नि मैले शिक्षा पाएँ कि मैले अब मेरो स्टुडेन्टहरूलाई चाहिँ कसरी इङ्गेज गराउने भन्ने कुरामा त्यो एउटा पनि राम्रो पोजिटिभ कुरा भयो। एकदमै आत्मविश्वास र पोजिटिभ भाइब्स भयो। हरेक सोधेको क्वेसनहरू चाहिँ सायद मनमा चाहिँ लागिरहेको थियो गुरुले अलिकति उ गर्नुहुन्छ कि भन्ने थियो, तर त्यो कुनै पनि अवस्था भएन। हरेक सोधेको क्वेसनको मैले जवाफ पाएँ र साथसाथै मार्गनिर्देश पनि त्यत्तिकै अवस्थामा भयो गुरु। यो ज्ञानलाई चाहिँ मैले एज अ पेसाभन्दा पनि यसलाई चाहिँ सेवाकै रूपमा चाहिँ र अनुसन्धान, किनभने अनुसन्धान गर्दै जाँदाखेरि सायद अब पछिको स्टेप पनि के हुन्छ अब भगवान भरोसा, तर अनुसन्धानको रूपमा चाहिँ मैले लिने र आजकै दिनबाट मैले त्यो सुरु पनि गरेँ, प्लस सफ्टवेयर पनि आजै लिएँ मैले। यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ र सेवा पनि सुरुवात गर्नुभएको छ, एकदम राम्रो छ।